ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। भूतैर्महद्वीर्य इमा पुरो विभुर निर्माय सेते अधमोऽसु पुरुष। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रस। अतः पिबन्तु सद्भाग्या मामुञ्चत कर्हि चेत्। अतः पिबन्तु सद्भाग्या मामुञ्चत कर्हि चेत्। श्रद्धा सर्वेश्वर हो। सत्यलोकमा, स्वर्गलोकमा र वैकुण्ठमा पनि जुन रस पाइँदैन त्यो रस यही मर्त्यमण्डलमा पाइन्छ। त्यसैले हे भाग्यवानहरू, सुन्नुहोस्, बारम्बार पिउनुहोस् यो अमृतमय कथा, भगवानका गुणानुवाद जुन भागवत, भगवत गीता, यस्ता यस्ता भगवानका वचन, अमृतमय वचनहरू यहाँ मात्रै सुन्न पाइन्छ। त्यहाँ त न भगवान देख्न पाइन्छ न यस्ता भगवानका वाणीहरू नै सुन्न पाइन्छ। त्यसैले हामी धन्य छौँ। त्यो मध्ये पनि हामी सरकारले धर्म निरपेक्ष भनेर घोषित गरे तापनि यो धर्म सापेक्ष हिन्दू धर्मावलम्बी भएको देश पशुपतिको क्षेत्र, त्यहाँ बस्न पाएका छौँ। पशुपतिनाथ जहाँ हुनुहुन्छ, वैष्णवका पनि महावैष्णव पशुपति, त्यस्ता भगवान बसेका ठाउँमा बस्न पाएका छौँ हामी। ओहो सौभाग्यशाली छौँ भन्दै आजको यो भगवत गीतालाई अगाडि बढाउने अनुमति चाहन्छु। आराध्य भगवान श्री राधा कृष्णमा साष्टाङ्ग दण्डवत सेवा, गणपति गणनाथमा साष्टाङ्ग दण्डवत गर्दै गुरु चरण कमलेभ्यो नमो नमः। गुरुको चरण कमलमा मेरो साष्टाङ्ग नमन र सम्पूर्ण भक्तहरूमा राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। हामी भगवत गीतामा छौँ जहाँ भगवान श्रीकृष्ण र अर्जुनजीको वार्तालाप भइरहेको छ र त्यही कुरा सञ्जयजीले उता धृतराष्ट्रजीलाई सुनाइरहनु भएको छ। र यहाँ अगाडि हामीले दुईटा योगहरू सुनिसक्यौँ। एउटा अर्जुन विषाद योग, अर्जुनले जुन विषाद गरेका, विषाद भनेको बिलाउना जस्तै, त्यसरी म कसरी लडौँ, आफन्तलाई कसरी मारौँ भनेर त्यो विषाद गरेको कुरा गयो भने अर्को चाहिँ साङ्ख्य योग गयो। साङ्ख्य योगमा भगवानले विभिन्न माध्यमबाट अर्जुनजीलाई सम्झाउनु भएको छ, धीर स्थिर पुरुष हुनको लागि कस्तो हुनुपर्दछ, केलाई नियन्त्रण गर्नुपर्दछ भन्ने कुरा हामीले सुनिसक्यौँ। यहाँ भगवानले जतिसुकै धेरै कुरा भने पनि आखिर निचोड के हो त अगाडिको अध्यायको भन्दा, कर्म गर, कर्मको फलको आशा नगर। यी जुन तिम्रा इन्द्रियहरू छन्, छवटा इन्द्रिय छन्, ती मनलाई पनि इन्द्रियमै बाँधिन्छ। ती इन्द्रियहरू मनसँगको सहयोगबाट अनेक वृत्तिहरूमा लाग्छन्, जताततै दौडिन्छन्। त्यसलाई नियन्त्रण गर। नियन्त्रण गरेर जुन कर्म गर्छौ त्यो चाहिँ त्यसको फलको आशा नगर, त्यति भएपछि तिम्रो मुक्ति हुन्छ, त्यही नै योग हो भनेर भगवानले यहाँ साङ्ख्य योगको वर्णन गर्नुभएको छ भने अब आएर तृतीय अध्यायमा कर्मयोगको वर्णन गर्नुहुन्छ भगवान। अब यहाँ अर्जुनजी भन्छ, तृतीय अध्याय अर्जुन होवाच, ज्यायसी चेत कर्मणस्ते मतः बुद्धिर्जनार्दन ततः किं कर्मणि घोरे मां नियोजयसि केशव। अर्जुनजी भन्नुहुन्छ, हे केशव, हजुरले भन्नुहुन्छ बुद्धि ज्ञान विवेकले काम गर, कर्मको पछाडि नलाग। फेरि अर्कोतिर भन्नुहुन्छ, ल अर्जुन तिमी कर्म गर, कर्मको फलको आशा नगर। अल मलाई यो घोर उसमा चाहिँ धकाल्दै हुनुहुन्छ लडाइँ गर भनेर। फेरि बुद्धि ज्ञान नियोजित यो चाहिँ बुद्धि र सहितको योगबाट नि तिम्रो सिद्धि हुन्छ, त्यो पनि भन्दै गर्नुभएको छ। के हो यो कुरो, मैले त बुझिनँ, मेरो त चित्त भ्रान्ति भयो हजुरको कुरोले। घरि कर्म गर भन्ने, घरि कर्मको वास्तै नगर योग गर भन्ने। भनेपछि भगवान यहाँ अझै भन्नुहुन्छ अर्जुनजी, व्यामिश्रेणैव वाक्येन बुद्धिमोहयसीव मे तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयाम्। हे भगवान, मेरो बुद्धि भ्रमित भयो, मोहमा फस्यो, म के गरौँ, एउटा कुरा भनिदिनुहोस् मलाई, अहिले नै निचोड दिइहाल्नुहोस्, के गरौँ भनेपछि भगवान भन्न लाग्नुभयो, श्री भगवान उवाच लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञानयोगेन सांख्यानां कर्मयोगेन योगिनां। ज्ञानयज्ञ सांख्यले चाहिँ तिमीलाई ज्ञानयोगको वर्णन गर्छ भने कर्मयोगको वर्णन चाहिँ कर्मयोगेन योगिनाम, योगीहरूलाई कर्मयोगले गर्छ भन्नुहुन्छ भगवान। हे निष्पाप अर्जुन, यस श्लोकमा दुई प्रकारका निष्ठा मैले तिमीलाई बताएको छु, एउटा सांख्य योग र एउटा कर्मयोग। तीमध्ये ज्ञानयोगद्वारा सांख्य योगीहरूको निष्ठा र कर्मयोगद्वारा कर्मयोगीहरूको निष्ठा हुन्छ। अब ती योगहरू के के हुन् त, कसरी गर्ने? न कर्मणामनारम्भान् नैष्कर्म्य पुरुषोऽश्नुते न च सन्न्यसनादेव सिद्धिं समधिगच्छति। मनुष्यले न त कर्मलाई सुरु नगरी निष्कर्मतामा जान सक्दछ, अर्थात् न योग निष्ठालाई प्राप्त गर्दछ। कर्म बिना केही पनि हुन सक्दैन। कर्मको वासनाले मान्छेलाई यति जकड्दछ कि त्यो वासना यदि उसको मनमा आइसक्यो भने त्यसलाई भोग नगरिकन त्यो निस्किँदै निस्किँदैन, त्यसलाई सखाप पारेरै छोड्छ। त्यसैले पहिला कर्म गर र कर्मलाई चाहिँ आफूमा चाहिँ मैले गरेको भनेर अहमत्व नगर, मैले गरेको भन्ने पनि नगर र त्यसको फलको पनि आशा नगर। यो नै हो मेन कर्मयोगको सिद्धान्त भन्ने भगवानले यहाँ भन्दै हुनुहुन्छ। न हि कश्चित् क्षणमपि जातु तिष्ठत कर्मकृत् कार्यते ह्यवशः कर्म सर्वप्रकृति जैर्गुणै। कर्म बिना त मान्छे एकछिन पनि बस्न सक्दैन। कर्म कि त अकर्म गर्छ, कि विकर्म गर्छ, कि सकर्म गर्छ। तिनवटा कर्म मध्ये एउटा त गर्छ गर्छ। कर्मै गरिन भने पनि अकर्म गर्छ। कर्मको विपरीत जुन वेद वेदाङ्गहरूले भनेकाको विपरीत गर्छ भने त्यसलाई अकर्म भनिन्छ भन्दै कर्मै नगरी बस्छ भने पनि विकर्म भयो। भने कर्म त हुन्छ हुन्छ भन्दै हुनुहुन्छ भगवान। त्यसरी निसन्देह कुनै पनि मानिस क्षणभर मात्र पनि कर्म बिना बस्नै सक्दैन, किनकि सारा मनुष्य समुदाय प्रकृति जनित तिनै गुणहरूबाट चाहिँ पीडित छ। कसैमा घटीबासी हुन सक्छ, कसैमा सत्वगुण बढी होला, कसैमा रजोगुण, कसैमा तमोगुण, तर गुण त छ। गुण बिना त उत्पत्ति नै हुँदैन मान्छेको। प्रकृति नै गुणमय छन्, प्रकृतिबाट उत्पत्ति भएका महतत्व, महतत्वबाट यी जुन विकारहरू आए तिन अहङ्कारहरू, त्यसैबाट उत्पत्ति भएको यो पञ्चभौतिक तत्त्व र त्यसैबाट पञ्चभौतिक तत्त्वबाट बनेको मानिसको देह। त्यसैले यो कर्म गुण बिना त छँदै छैन। त्यही गुणमा मान्छे रमिरहेको छ र त्यो गुणले त कर्म गराउँछ गराउँछ, गुणले कतै न कतै निवृत्त गराउँछ मानिसलाई। त्यसैले कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचार स उच्यते। मूढबुद्धि भएको जो पुरुष कर्मेन्द्रियलाई नियन्त्रण नगरेर, कर्मेन्द्रियहरू हाम्रा कर्मेन्द्रिय पाँचवटा छन्, ज्ञानेन्द्रिय पाँचवटा छन्, कर्मेन्द्रियलाई नियन्त्रण गरेर मनमा नै इन्द्रियका विषयहरूको चिन्तन गर्दछन् भने ज्ञानेन्द्रियहरूले यतातिर जा यो गर भनेर लाउँछन् भने कर्मेन्द्रियहरूले त्यसलाई कार्यान्वयन गर्छन् र ज्ञानेन्द्रियहरूले यो गर त्यो गर भनिरहेका छन् र कर्मेन्द्रियहरूलाई चाहिँ बाँधेर म यो गर्दिनँ, कसैलाई लो फिल्म हेर्न जा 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 भन्यो, मनले हेर्न मन लाग्यो आँखालाई, मनसहित भएर भन्यो, तर खुट्टा गएन। खुट्टाले त हिँडेर जानु पर्यो अथवा केही चलाएर जानु पर्यो, हातले गएर बाइक साइक साधन भए पनि चलाउनु पर्यो, त्यो गरेन। तर उसको वृत्ति त मन चित्त त गयो नि त्यहाँ, त्यो फर्केरै आउँदैन। जबसम्म उसले त्यो कर्म गर्दैन तबसम्म त्यो फर्केरै आउँदैन।
मनै त्यसैलाई सम्झेर बसिरहेको हुन्छ, तर बाहिर चाहिँ देखावटी के गर्छ त भन्दा म एकदम निष्काम छु, मलाई कुनै कुराको चिन्ता छैन भने जस्तो गर्छ, तर भित्रभित्र ऊ पीडित भइरहेको हुन्छ। त्यही कर्म गर्नको लागि भित्रभित्रै इन्द्रियहरूले उसलाई पीडा दिइरहेको हुन्छ। यस्तो अवस्थामा त्यो मान्छे मुक्त हुन सक्दैन, त्यसको मन मुक्त हुन सक्दैन। त्यस्तो गर्नुभन्दा बरु त्यो कर्म जे उसलाई जे कुरामा ऊ वासना आयो त्यो बरु भोगेर त्यसको बरु निराकरण गरेदेखि बेस हुन्छ भनेर भगवान्ले यहाँ भन्दै हुनुहुन्छ। मूढबुद्धि भए कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन् इन्द्रियार्थन् विमूढात्मा मिथ्याचार स उच्यते भनिसके मैले। बाँकी छ।
हामीसँग प्राइमर छ,
यस यस त्विन्द्रियाणि मनसा नियम्य रभते अर्जुन कर्मेन्द्रियै कर्मयोग मसक्त स विशिष्यते।
त्यो गाडेर लगाइदिए हुन्छ नि।
हे अर्जुन, जुन पुरुषले मनद्वारा इन्द्रियहरूलाई वशमा राखेर अनासक्त भई समस्त कर्मेन्द्रियहरूलाई पनि बाँधेर इन्द्रियहरूलाई संयम गरेर बस्छ भने त्यो आचरण नै श्रेष्ठ हुन्छ। त्यो आचरणले गरेको कर्म श्रेष्ठ कर्म हुन्छ र त्यो कर्म पनि आफूले गरेको भनेर भान नगरिकन ममा अर्पण गरिदियोस्, त्यो नि राम्रो हो, श्रेष्ठ कर्म हो भन्नुहुन्छ। नियतं कुरु कर्म त्वं कर्म जायो ह्यकर्मण शरीर यात्रा पिच ते न प्रसिद्धेद कर्मण। तिमी शास्त्रविहित कर्म गर, किनकि शास्त्र भनेको भगवानको मुखारविन्दबाट निस्किएका हुन्। ती शास्त्रहरू त्यो कर्म नगर्नुभन्दा शास्त्रविहित कर्म गर्नु र जाति त्यो कर्म नगर्नाले तिम्रो शरीरको निर्वाह पनि त हुँदैन। कर्म बिना हामीले आफ्नो शरीरलाई पनि त पालन पोषण गर्न सक्दैनौँ। हरेक बिहान उठेदेखि कर्म गर्नै पर्यो, आफ्नो नित्य कर्म। नित्य कर्म त हामीले नगरी नहुने, जुन यो शरीरलाई धान्नको लागि खानै पर्यो, खाएको कुरा त्याग गर्नै पर्यो, शरीरलाई शुद्ध राख्नलाई स्नान गर्नै पर्यो। यी सम्पूर्ण कर्महरू जुन नित्य कर्महरू छन् त्यो गर्नै पर्छ। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्मबन्धन तदर्थ कर्म कौन्तेय मुक्तसङ्ग समाचर। मुक्तसङ्ग भएर केहीमा पनि लिप्त नभएर कर्म गर हे कौन्तेय, हे कुन्ती पुत्र। यज्ञका लागि गरिने कर्मभन्दा अतिरिक्त अन्य कर्महरूमा लागेर नै यो मनुष्य समुदाय कर्महरूले बाँधिन्छ। यज्ञमा विहित कर्महरू भनेको वेद वेदाङ्गादि शास्त्रहरूले भनिएका कर्महरू, ती कर्महरू भगवानले नै भनेका कर्महरू हुन्। तर ती कर्महरू नगरेर अकर्म गर्न थाल्दछन्। त्यो अकर्म यदि गर्न थाले भने त्यसले चाहिँ मानिस बाँधिन्छ, झन बन्धनमा पर्छ, झन बन्धनमा पर्छ, ऊ मुक्त हुन सक्दैन। त्यसैले यज्ञविहित कर्महरू गर। सह यज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति अनेन प्रसविशेषोद्धो मेषवो स्विष्ट कामधुक्। प्रजाका स्वामी प्रजाका स्वामी जो ब्रह्माजी हुनुहुन्छ नि, यो सृष्टि गर्दैखेरि उहाँले चाहिँ कर्म गर्नको लागि प्रेरित गर्नुभयो। त्यसमा यज्ञसहित प्रजाहरू सृष्टि गरेर भन्नुभयो, तिमीहरू यज्ञ गर, यो यज्ञलाई तिमीहरू अगाडि बढाऊ र त्यो यज्ञ मार्फत देवताहरू सन्तुष्ट हुन्छन्। देवताहरूले तिमीहरूले बिन मागे अनेक कुराहरू दिन्, तिम्रा इच्छाहरू पुरा गरिदिन्छन्। यहाँ के हुन्छ भन्दा तिमीहरूले गरेका कर्मले देवताहरू सन्तुष्ट हुन्छन् र देवताहरूले दिएका कुराले तिमीहरू सन्तुष्ट हुन्छौ। त्यसरी तिमीहरूको एक आपसको काम सल्टिन्छ। त्यसैले तिमीहरू यज्ञ गर भनेर ब्रह्माजीले नै आज्ञा दिनुभएको छ। इष्टान देवान भावयतानेन ते देवा भावयन्तु व परस्परं भावयन्तः श्रेय परमवाप्स्यथ भन्नुहुन्छ। त्यसैले त तिमीहरू देवतालाई भावयुक्त यजन गर र देवताहरूले तिम्रो भावना अनुसारको फल दिन्छन्। इष्टान भोगानि भो देवा दास्यन्ते यज्ञभाविता तैर दत्ता न प्रदाय यो भुङ्क्तेस्तेन एव स। त्यसैले भन्दै हुनुहुन्छ, यज्ञद्वारा बढाइएका देवताहरू नमागिकनै तिमीहरूलाई अनेक तिमीहरूका इच्छाहरू पुरा गरिदिन्छन् र देवताहरू तिमीहरूको समर्पणबाट खुसी हुन्छन् र देवताहरूले दिएका कुराबाट तिमीहरू सन्तुष्ट हुन्छ। यसरी नै तिमीहरूको जीवनचर्या चल्दछ। त्यसैले यज्ञ गर। यज्ञ शिष्टासीन सन्तो मुच्यन्ते सर्वकिल्बिषै भुज्यते ते त्वघं पापा ये पचन्त्यात्मकारणात्। हे श्रेष्ठ पुरुष, यज्ञ गरेर नै अन्न भोजन आदि प्राप्त हुन्छ। तिमीहरू सबै पापहरूबाट मुक्त हुन्छन् जसले यज्ञ गर्दछन्। तर जो आफ्नो शरीर पोषणका लागि मात्र अन्न उत्पादन गर्दछ, पकाउँछ, खान्छ, त्यो पापको भागीदार बन्छ। त्यसले आफूले मात्रै पाप भोग्छ। यदि त्यो अन्न जब पकाउँछन् र खाने बेलामा भगवानलाई अर्पण गरेर त्यसको बचेको जुन शिष्ट खान्छ, यज्ञ यज्ञादि गरेर बचेको जुन अन्न खान्छ, त्यसले उसलाई पाप लाग्दैन, ऊ त्यो पापबाट मुक्त भइसकेको हुन्छ। अन्नात् भवन्ति भूतानि पर्जन्यादन्न सम्भव यज्ञात् भवन्ति पर्जन्यो यज्ञ कर्म समुद्भव कर्म ब्रह्मोद्भव विद्धि ब्रह्माक्षर समुद्भवं तस्मा सर्वगतं ब्रह्म नित्यं यज्ञ प्रतिष्ठितम्। अन्नात् भवति भूतानि, यो भूतहरूमा प्राणीहरूमा अन्न, प्राणीहरू अन्न भन्छन्। अन्नात् पर्जन्य दन्न सम्भव, अन्नहरू पर्जन्य, समस्त प्राणीहरू अन्नबाट उत्पन्न हुन्छन् र वर्षाबाट अन्न पैदा हुन्छ। पर्जन्य भनेको वर्षा। र यज्ञबाट वृष्टि हुन्छ। यज्ञ हामीले गरेपछि पानी पर्छ अरे, त्यो पानीबाट चाहिँ अन्न पैदा हुन्छ, अन्नबाट प्राणी उत्पत्ति हुन्छ। त्यस्तै यज्ञविहित कर्मबाट उत्पत्ति हुन्छ। कर्म समुदायलाई तिमी वेदबाट उत्पन्न र वेदलाई अविनाशी भन्ने जान। त्यसरी परमात्माबाट उत्पन्न भएको यो वेदले विहित कर्महरू गर। त्यही कर्मबाट परम अक्षर परमात्मा सधैँ यज्ञमा प्रतिष्ठित हुनुहुन्छ र अक्षर ब्रह्मको सुरु हुन्छ। यसरी तिमीहरू कर्म गर भन्दै हुनुहुन्छ। एवं प्रवर्तितं कचक्रम नानुपवर्तयति हय अघायुरिन्द्रिया रामो मोघम पार्थ सजीवति। हे पार्थ, जसले यस लोकमा परम्परादेखि चल्दै आएको सृष्टि चक्रको अनुसरण गर्दैन नि, हो त्यस्ता, अर्थात् जसले कर्तव्य पालन गर्दैन, पहिलेदेखि चलिआएको कर्तव्यको पालन गर्दैन, त्यस्ता इन्द्रियहरूद्वारा विषय भोगमा मात्रै लिप्त हुन्छ र त्यसमा मात्रै रमण गर्दछ भने त्यो पुरुष बाँच्नुभन्दा मर्नु चाहिँ राम्रो, त्यसले बाँच्नु व्यर्थ छ। यस्त्वात्मरतिरेव स्यादात्मतृप्तश्च मानव आत्मनेव च सन्तुष्टस्तस्य कार्यं न विद्यते। परन्तु जुन पुरुषले आत्मामै रमण गर्ने गर्दछ, ऊ आत्मामै खुसी हुन्छ, आत्मामै बोल्छ, आत्मामै रमाउँछ, आत्मालाई नै भगवान देख्छ, परब्रह्म र आफूमा भेद देख्दैन, ब्रह्मस्वरूप आफै मान्दछ। हो त्यस्तो व्यक्तिलाई त फेरि कर्मको कुनै आवश्यकै छैन, ऊ आफै रमाउँछ, उसलाई न कुनै इन्द्रियले नै पीडा गर्न सक्दछ, न कुनै बाहिरी वातावरणले, ऊ आफैमा रमाउँछ, त्यसलाई कर्मको कुनै आवश्यक छैन। नैव तस्य कृतेनार्थ्यो न कृतेनेह कश्चन न चास्य सर्वभूतेषु कच्चिदर्थ व्यपाश्रय। त्यस महापुरुषलाई यस विश्वमा न त कर्म गर्नुको कुनै प्रयोजन रहन्छ, न त नगर्नुको नै। त्यसर्थ जो आत्माराम छ त्यस्तोको लागि कर्म अनिवार्य छैन, उसलाई योग त्यसै आफै योग सिद्ध हुन्छ त्यस्तो पुरुष। तस्मादसक्तः सन्ततं कार्यं कर्म समाचर असक्तो ह्याचरन् कर्म परमाप्नोति पुरुषः। यसर्थ तिमी निरन्तर आसक्तिदेखि पर भएर आसक्त नहौ केहीमा पनि, त्यसबाट पर रहेर सधैँ कर्तव्य कर्मलाई गर।
कर्तव्य पालन गर, उचित रीतिले गर्दै जाऊ त्यो कर्महरू, अनुचित तरिकाले होइन। त्यसरी गर्यौ भने आसक्तिबाट रहित भएर कर्म गर्दै गरेको मनुष्यले नै परमात्मालाई प्राप्त गर्न सक्दछ र उही योगी हुन्छ। कर्मण्येव हि संसिद्धिः मास्थिता जनकादयः लोकं संग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। जनकादिक जुन महामुनिहरू हुनुहुन्थ्यो नि, उहाँहरू कर्मबाट नै चाहिँ महामुनिमा गनिनु भयो, मुक्त भएर जानुभयो। आसक्ति रहित भएर कर्म गर्नुहुन्थ्यो उहाँहरूले, परम सिद्धिलाई प्राप्त गर्नुभयो। त्यसर्थ लोक सङ्ग्रहमा विचार गर्दा पनि तिमी कर्म गर्नका लागि नै योग्य छौ, अर्थात् कर्म गर हे पार्थ भनेर बारम्बार सम्झाइरहनु भएको छ भगवानले। यद यदा चरति श्रेष्ठस् तत्त तदेवेतरो जन स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। श्रेष्ठ पुरुषले जे जस्तो आचरण गर्दछ अन्य व्यक्तिहरूले त्यसैलाई फलोअप गर्छन्। फलानुले यसो गरेको छ, यो गर्न हुन्छ। अहिले हामी जसलाई मान्दछौँ, जसलाई गुरु भनेर ठान्दछौँ, उहाँहरूले जे भन्नुहुन्छ हामी त्यसलाई फलोअप गर्छौँ, त्यसलाई पछ्याउँछौँ, त्यसैलाई अनुसरण गरेर आफूले त्यस्तै गर्दछौँ। त्यसैले श्रेष्ठ पुरुष मध्येको तिमी हौ एक, र तिमीले गरेको आचरण अरूले चाहिँ पछ्याउँछन्। तिमी त्यसैले राम्रो सत्कर्म गर अर्जुन भनेर भगवानले यहाँ भन्दै हुनुहुन्छ। न मे पार्थास्ति कर्तव्यं त्रिषु लोकेषु किञ्चन नानावाप्तमवाप्तव्यं वर्त एव च कर्मणि। हे अर्जुन, तीनवटै लोकमा मेरा लागि न कुनै कर्तव्य छ, न मेरा लागि कुनै प्राप्त गर्नु नै छ, मलाई न कुनै कुराको खाँचो नै छ, न मैले केही गर्नु नै आवश्यक छ। तर पनि म किन गर्छु त? किनकि मैले गरेको कुरा त अरूले फलोअप गर्छन् नि त। ओहो, श्रीकृष्णले यसो गरेका थिए भनेर अब यहाँ सक्दै नसक्नेहरू त श्रीकृष्णले हजारवटा के अरे 16,108 बिहा गरेका थिए, हामीले किन एक दुईवटा गर्न नआउने भनेर फलाक्दै गर्छन् भने अब भगवान्ले गरेका भनेका कुराहरू त सबैले अनुसरण गर्दछन्। त्यसैले अर्जुन, मैले कर्तव्य गर्दछु, कर्म गर्दछु, नत्र मैले कर्म गर्नु कुनै आवश्यकै छैन भन्दै हुनुहुन्छ। यदि ह्यनं न वर्तेयं जातु कर्मण्य तन्द्रितः मम वर्त्मानो वर्तन्ते मनुष्य पार्थ सर्वस। यदि मैले नि कर्म गरिनँ भने अरू कसले गर्ने? भगवान श्रीकृष्ण भएर जन्मिनु भयो, उहाँले बिहाबारी गर्नु भएन, उहाँले चाहिँ सन्तान उत्पादन गर्नु भएन, त्यसलाई वृद्धि गर्नु भएन। नगर्नु भएको भए अरूले पनि त्यसको अनुयायी गर्थे होलान्। नगरिकन हो भगवान कृष्णले त त्यत्रो भगवानले त समर्थशालीले त गर्नु भएन, हामी किन गर्ने भन्थे होलान्, तर गर्दैनन्, किनभने भगवानले गरेर देखाउनु भएको छ। उत्सीदेयुरिमे लोका न कुर्यां कर्म चेदहं शङ्करस्य च कर्तास्य मुपहन्त्यामिमा प्रजा। तसर्थ मैले कर्म गर्न छोडिदिएँ भने यहाँ वर्णशङ्कर मेरो मनुष्यहरू नष्ट हुन्छन्, भ्रष्ट हुन्छन्, अनि वर्णशङ्करको कारण हुनेछु म। अब कर्म नगर्यो भने त वर्णशङ्कर भनेको एउटा जातिमा अर्को जातिको मिक्स भएर जुन सन्तानहरू जन्मिन्छन् त्यस्ता सन्तानलाई वर्णशङ्कर भनिन्छ। र यदि मैले नै कर्म नगरेको भए वर्णशङ्करको सम्भावना धेरै रहन्थ्यो। त्यसैले कर्म गर्नुपर्दछ। सक्ताः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्याद् विद्वांस तथा सक्तस् चिकीर्षुर लोक सङ्ग्रहम्। हे भरतवंशी, लोक सङ्ग्रहको लागि कर्ममा आसक्त भएका अज्ञानीहरूले जुन विधिले कर्म गर्दछन्, विद्वानले पनि लोक सङ्ग्रह गर्ने क्रममा त्यही चाहना गर्दछन् र आसक्ति रहित भई त्यसै अनुसार कर्म गरून् जसरी पहिलेका विद्वानहरूले गरून् र त्यसलाई अरूले पनि अनुसरण गरून्। तिमी पनि आसक्ति रहित भएर कर्म गर। न बुद्धिं भेदं जनयेदज्ञानं कर्मसङ्गिनं जोषयत् सर्वकर्माणि विद्वान युक्त समाचरन्। परमात्मामा समाहित चित्त भएको युक्त ज्ञानी पुरुषले शास्त्रविहित कर्मलाई कर्मलाई आसक्त रहित भएर शास्त्रले जे जे कर्म गर भन्छ त्यसलाई त्यसमा आसक्ति चाहिँ नहुने, तर कर्म गर्ने। अज्ञानीहरूको बुद्धिमा भ्रम उत्पन्न नगराओस्, त्यो अनुसारले कर्म गरोस्। कर्म अज्ञानीहरूले कर्म गर्छन् शास्त्रविहित, तर त्यसमा भ्रम पैदा नहुने गरी गर्ने गरी गर्नुपर्दछ। यदि अज्ञानीहरूलाई त्यसलाई उल्टो अर्थ लगाउन सक्ने स्थिति रह्यो भने त्यहाँ अनर्थ हुन जान्छ। त्यस अर्थात् उनीहरूले गरिरहेको कर्मप्रति अश्रद्धा पैदा नहोस्, कसैमा श्रद्धा उत्पन्न होस्, त्यस्तो कर्म गर्नुपर्दछ र अरूले पनि त्यसै गर्दछन्। प्रकृते क्रियमाणानि गुणे कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ताहमिति मन्यते। वास्तवमा सम्पूर्ण कर्महरू सबै प्रकारले प्रकृतिका गुणहरूद्वारा गरिन्छन्, आफैले होइन। जसको जस्तो गुण छ त्यसले त्यही अनुसारको कर्म गर्दछ। रजोगुणीले वृद्धि हुने कुराहरू बढी गर्दछ, यसलाई नयाँ नयाँ कुराको चाहनाहरू हुँदै जान्छ। तमोगुणीले धन सम्पत्ति वृद्धि गर्ने र रिस राग सहित क्रोधको अरूलाई चाहिँ मार्ने कुट्ने, कसरी सफल हुन्छु म, कुन यज्ञबाट चाहिँ कुन देवताले बल दिएर म त्यसमा सफल हुन्छु, यस्ता यस्ता प्रवृत्ति लिएर यज्ञ गर्दछन् भने सत्वगुणीले म कसरी स्वर्ग प्राप्त गर्दछु, म कसरी भगवानको प्यारो हुन्छु भन्दै उसले चाहिँ परलोकमा जाने वृत्तिहरू कार्यहरू गर्दछन्। त्यसैले सबैले गुणले गर्ने हो कर्म भनेको, तर व्यक्तिले मैले गरेँ भनेर ठान्दछन्। आफ्नो जुन गुण लिएर आएछ त्यसले कार्य गराइरहेको छ, तर उसले ठान्दछ मैले गरेको। यसरी ममता महता ममता महमताको भाव नराख, राख्न हुँदैन। तत्त्व वित्तु महाबाहो गुणकर्म विभागयो गुणां गुणेषु वर्तन्त इति मत्वा न सज्जते। हे महाबाहो, गुण विभाग र कर्म विभागका तत्त्वहरूलाई जान्ने ज्ञानयोगीहरू सम्पूर्ण गुण गुणै गुणमा रहेका हुन्छन् भने मानेर तिनमा आसक्त हुँदैनन्। यो सम्पूर्ण कर्म मलाई मेरो गुणले गरायो, म मेरो होइन भनेर त्यसमा विरक्ति हुन्छन् जो जान्ने ज्ञानी पुरुषहरू छन्। प्रकृतेर गुण सम्मूढाः सज्जन्ते गुणकर्मसु तान कृष्ण विदो मन्दान् कृष्ण भिन्न विचालयेत्। प्रकृतिबाट उत्पन्न भएको मनुष्य प्रकृतिकै गुणहरूबाट व्याप्त छ र उसले त्यही गुण अनुसारको कर्ममा आसक्त रहन्छ र राम्रोसित नबुझी मन्दबुद्धि अज्ञानीहरूलाई पूर्णत बुझ्ने ज्ञानीहरूले विचलित नगराउन्, विचलित नगराउने गरी कर्म गरून् भन्नुहुन्छ। मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्मचेतसा निराशिष निर्ममो भूत्वा युध्यस्यो विगत स्वर विगत ज्वरः। भन्नुहुन्छ भगवान, हे अर्जुन, कुनै पनि ममता रहित परमात्मामा चित्त लगाएर जुन कर्म गर्दछौ त्यसमा लिप्त नभएर सम्पूर्ण ममा नै अर्पण गरेर तिमी कर्म गर। ममता रहित भएर कर्म गर। तिमी अहिले ममतामा फसिरहेका छौ। मेरो हजुरबाउ, मेरा दाईहरू, मेरा भाइहरू, मेरा मामापट्टिका, मेरा ससुरालीपट्टिका, यो सबै ममताले गराइरहेको छ। त्यसैले तिमी यो कर्म गर्नबाट हिचकिचाट गरिरहेका छौ। ममता रहित हौ र कर्म गर भन्नुहुन्छ। ए मे मतमिदं नित्य मनोतिष्ठन्ति भानवा श्रद्धा वन्योन्य सुयन्तो मुच्यन्ते तेपि कर्मभि। जो मनुष्यले ईर्षा, द्वेष, ममता, श्रद्धा, विश्वासयुक्त भएर मेरो यो उपदेशको अनुसरण गर्दछ, ईर्षा र द्वेष चाहिँ रहित भएर श्रद्धा र भक्तिका साथ जसले मेरो यो उपदेशको अनुसरण गर्दछ, कर्म बन्धनबाट मुक्त हुन्छ। उसलाई कुनै पनि कर्मले बाँध्न सक्दैन। हे कौन्तेय, ए त्वे तदभ्य सुयन्तो नानुतिष्ठन्ति मे मतम सर्वज्ञानविमूढंस्तान् विद्धि नष्टाः न चेतस। परन्तु जो मानिस मलाई दोषारोपण गर्दै यस्तो भगवान यस्तो उस्तो, भगवानको किन गर्ने, कहाँ छ भगवान, यस्ता अनेक कुराहरू गर्दै यो मतलाई अनुसरण गर्दैनन्। का भगवानले भनेका हुन्छन्, के को भगवान छन्, कहाँ छन्, खै देखाउ त भनेर यसरी यो मतलाई चाहिँ अनुसरण गर्दैन भने ती पटमूर्खहरूलाई सम्पूर्ण ज्ञानमा मोहित बनेका र नष्ट भएका जान्न सकिन्छ। तिनीहरू मोहित भएका हुन्छन् ती कर्मयोगमा, कर्म जुन विकर्ममा नै मोहित भएका हुन्छन्, त्यस्तालाई नष्ट र भ्रष्ट भन्न अनुचित हुँदैन। सदृशं चेष्टते सोऽस्याः प्रकृतिर्ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। ज्ञानी पुरुष पनि आफ्नो प्रकृति अनुरूप नै चेष्टा गर्दछन्, तर समग्र प्राणीहरू प्रकृतिमा व्याप्त हुन्छन्। त्यसैले यहाँ कसैको हटले के गर्दछ, कसले के गर्दछ र कसैले हट गरेर पनि के हुन्छ र भन्नुहुन्छ। कसैले हट गरेर के हुन्छ, प्रकृतिमै सबै व्याप्त छन्, प्रकृतिले नै अलाए अराएको गरिरहेका छन्। इन्द्रियस्येन्द्रिय स्वार्थे रागद्वेषो व्यवस्थितो तयोर्न वशमागच्छेत तौ ह्यस्य परिपन्थिनौ। इन्द्रियहरूको भोगमा जो राग द्वेषहरू छन् नि, त्यस्ता मनुष्य तिनका वशमा पर्नु हुँदैन। ती इन्द्रियहरूको वशमा परेर राग द्वेष आदि उत्पन्न हुँदैन, किनकि ती दुवै कल्याण मार्गमा विघ्न उत्पन्न गर्ने तत्त्व हुन्। त्यो राग र द्वेष भनेको, राग भनेको कसैप्रतिको मोह, द्वेष भनेको उप्रतिको घृणा, यो दुईटै अनुचित हो। न कसैलाई घृणा गर, न कसैमा मोहित हौ। श्रेयान् स्वधर्मो निगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेय परधर्मो भयावह। हे कौन्तेय, अरूको धर्म जतिसुकै भलो भए पनि अरू धर्ममा लाग्न हुँदैन र आफ्नो धर्म जतिसुकै नराम्रो भनेर सोचिए पनि आफ्नो धर्म त महा कहाँ हो कहाँ, त्यो नि उत्तम हुन्छ। त्यसैले परधर्म भयावह, पर अरूको धर्म चाहिँ भयावह डरलाग्दो हुन्छ र आफ्नो धर्म कल्याणकारी हुन्छ। अर्जुन उवाच, अर्जुन भन्दछन्, अथ केन प्रयुक्तोऽयं पापं चरन्ति पुरुषः अनिच्छन्नपि वार्ष्णेय बलादिव नियोजित। हे भगवान, त्यसो भए यो मानिस आफूले नचाहँदा नचाहँदै पनि जबरजस्ती लगाइए जस्तै गरी कसद्वारा प्रेरित भएर पापतिर जान्छन् त? पापको आचरण किन गर्दछन् त मानिसले, जबकि पाप त सबैलाई हानिकारक हुन्छ भने त्योतिर किन तानिन्छन् भन्दा भगवान भन्नुहुन्छ, श्री भगवान उवाच, काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापाप्मा विद्धा विद्धेन मेह वैरिणम। रजोगुणबाट उत्पन्न हुने जुन काम क्रोधहरू छ, काम क्रोध रजोगुणबाट उत्पन्न हुन्छ। रजोगुणीले अनेक इच्छाहरू गर्दछ, त्यो इच्छा पुरा नहुने बित्तिकै त्यहाँ काम त पैदा भएकै हुन्छ, त्यो काम पुरा नभएपछि क्रोध पैदा हुन्छ, त्यो क्रोधबाट अनेक पाप कर्महरू गर्दछन्। कहिले नअगाउने खालको साह्रै पापी चाहिँ त्यस्तो कर्ममा लाग्दछन्, खन्चुवा हुन्छन्। खन्चुवा एक प्रकारले मुखबाट मात्र होइन, दसतिरबाट खान खोज्छन्। त्यही अनेक अङ्गहरूबाट जुन खान खोज्छन् त्यसले उसलाई पाप कर्ममा लिप्त गराउँछ। ती चाहिँ सबै शत्रु हुन् भन्ने ठान। धूमे नाव्रियते बह्निर् यथादर्शो मलेन च यथोल्बेनावृतो गर्भस् तथा तेनेदमावृतम्। जसरी धुवाका कारण आगो र मैलोका कारण ऐना ढाकिन्छ, त्यस्तै गरेर साल नालका कारण गर्भको बच्चा पनि, गर्भको त्यो गर्भाशय पनि ढाकिन्छ। बच्चाले मात्रै ढाक्दैन रे गर्भाशय, त्यहाँ साल नाल अनेक कुराहरूले भरिन्छ। त्यसै गरी यो काम क्रोधका कारण यो ज्ञान ढाकिन्छ। के गर्नुपर्छ, हाम्रो जुन चाहिँ निश्चयात्मिका बुद्धि छ नि, त्यसलाई चाहिँ ढाकिदिन्छ अज्ञानले, यो कर्म, यो क्रोधहरूले। त्यस्ता ढाकिएको मनले के गर्दछ त अब? आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पुरेणानलेन च। त्यस्ता कारणले गर्दाखेरि अग्नि समान कहिले तृप्त नहुने त्यो काम भोगमा लाग्दछन्। अग्निलाई जति इन्धन हालिदियो उति बल्ने हो नि धनधनी। इन्धनै छोडिदियो, इन्धनै नहालिदियो भने त बल्नै निभिहाल्छ नि, खरानी त्यत्तिकै भासभुस भइहाल्छ नि। त्यहाँ दाउरा अरू घिउहरू अनेकहरू थपिदियो भने त्यो त अझै प्रज्वलित भएर आउँछ। हो त्यस्तै हो इन्द्रियादि सुखहरू पनि, त्यसलाई जति तेल घिउ थप्दै गयो, त्यो जति जति त्यसतिर चाहिँ इच्छा वृत्ति बढाउँदै गयो, त्यसलाई जति भोग्न दियो त्यो त्यति झन् विकसित हुँदै जान्छ। र त्यसलाई निग्रह गरेर, त्यसलाई दमन गरेर हामीले आफ्नो वशमा राख्यौँ भने हाम्रो मन त्यत्तिकै आनन्दित हुन्छ। भत भत पोलेको मनलाई आनन्द दिने एउटा बाटो यो मात्रै हो। हे अर्जुन, यो अग्नि समान यो मनलाई साम्य बनाऊ। इन्द्रियाणि मनोबुद्धिरस्याधिष्ठानमुच्यते एतैर्विमोहयते सह ज्ञान आवृत देहिनम्। इन्द्रियहरू, मन, बुद्धि यी सबै काम भावनाका वासस्थान हुन्। यी मन बुद्धिमा काम भावनाका वासहरू बस्दछन्। यदि मनले त्योसित सोच्दै नसोच्यो भने त त्यो काम वासनै उत्पन्न हुँदैन। तर यो इन्द्रियहरूमा बस्न दियो भने यो कामले यी मन बुद्धि आदि सबैलाई नष्ट गरिदिन्छ। इन्द्रियहरूका माध्यमले ज्ञानलाई आच्छादित गर्दै त्यसले जीवात्मामा मोहित तुल्याउने, जीवात्मालाई मोहित तुल्याउने काम गर्दछ, जुन मोहको कारणले अनेक विनाश हुन्छ। तस्मात् त्वमिन्द्रियाणायादौ नियम्यः भरतर्षभ पाप्मानं प्रजहिह्येनं ज्ञान विज्ञान नाशनम्। त्यसैले इन्द्रियहरूलाई निग्रह गर हे अर्जुन। इन्द्रियलाई वशमा गरेर यो ज्ञान र विज्ञानलाई नाश गर्ने यो इन्द्रियलाई चाहिँ पहिला वशमा गर र त्यसपछि बलपूर्वक नष्ट भएका ती इन्द्रियहरूलाई जतिसुकै बल लाउनु परे पनि बलपूर्वक नष्ट गर। इन्द्रियाणि प्राण्याहुरिन्द्रियेभ्यः परं मनः मनसस्तु परा बुद्धिर् यो बुद्धे परतस्तु सः। इन्द्रियहरूलाई स्थूल शरीरभन्दा पर अर्थात् श्रेष्ठ, बलवान र तुच्छ मानिन्छ। त्यो इन्द्रियहरूलाई टाढे राखेर दमन गरेर मनभन्दा पनि पर बुद्धि छ, त्यो बुद्धिलाई चाहिँ आफूमा लागू गरेर भगवानको आत्मा, आत्मा नै भगवान हुनुहुन्छ र आत्मस्वरूप भगवानलाई जागृत गराऊ। त्यसो गर्यौ भने तिम्रो मुक्ति हुनेछ। एवं बुद्धे परम बुद्ध्या संस्तभ्यात्मानमात्मना जाहि शत्रु महाबाहो कामरूपं दुरासदम। यस प्रकार बुद्धिदेखि पर सूक्ष्म एवं सबै प्रकारबाट बलवान र श्रेष्ठ आत्मालाई जानेर फेरि बुद्धिद्वारा मनलाई वशमा गरेर हे महाबाहो तिमी कर्म गर। त्यही कर्म जुन कर्म चाहिँ आसक्ति नभई गर र ममा अर्पण गर, त्यसबाट नै तिमीमा कर्मयोगको भाव आउनेछ र तिमीले शत्रुहरूलाई विजय प्राप्त गर्न सक्नेछौ, तिमी बलवान हुनेछौ भनेर भन्नुभयो। ओम ततः सदिति श्रीमद्भगवत गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे कृष्णार्जुन संवादे कर्मयोगो नाम तृतीयो पुष्पकः। श्री कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। आज हामीले कर्मयोग सक्यौँ। भगवानले कसरी कर्म गर्न भन्नुभएछ, हामीलाई केले दुःख दिइरहेको छ, हामी केबाट पीडित भइरहेका छौँ र सधैँ दुखी, सधैँ असन्तुष्ट हुन्छौँ, यो सबै हाम्रो इन्द्रियहरूको कारण हो। यसलाई दमन गरेर कर्ममा लाग र कर्म पनि यस्तो गर जुन शास्त्रविहित कर्महरू छ त्यो गर र त्यसको फलको पनि आशा नगर र जुन कर्म गर्छौ त्यो ममा अर्पण गरिदेऊ। त्यति भएपछि तिम्रो मुक्ति हुनेछ, तिमी पार तर्नेछौ भन्दै आजलाई राधे राधे, जय जय